साता कारोबारको अन्तिम दिन विहिबार नेप्से परिसूचक 6.01 अंकले बढेर 2964 बिन्दुमा पुगेको छ। अघिल्लो दिन 18 अर्ब 90 करोडको कारोबार देखिएको सेयर बजारमा विहिबार केही वृद्धि भएको छ। विहिबार 19 अर्ब 16 करोड रुपियाँ पुगेको छ। यसैगरी विहिबार 133वटा कम्पनीको मूल्य बढेको छ। 108वटा कम्पनीको मूल्य घटेको छ भने 3वटा कम्पनीको कारोबार स्थिर रह्यो। यसरी पछिल्लो समय सेयर बजारमा उतारचढाव आइरहेको छ, जसले सेयर लगानीकर्ताहरूको उत्साह बढाएको छ नै सेयर बजारको कारोबार रकममा आएको वृद्धिले बजारमा लगानीकर्ताहरूको हलचल पनि बढेको देखिन्छ। यस्तै बैंकहरूको सेयर मूल्यमा 394.17 प्रतिशतले वृद्धि आएको छ। यसैगरी हाइड्रो पावर र फाइनेन्स कम्पनीहरूको पनि सेयर मूल्य बढ्दै गएको लगानीकर्ताहरूले बताएका छन्।
कहिले कमर्सियल बैंक बढिरहेको हुन्छ, कहिले हाइड्रो पावर बढिरहेको हुन्छ, कहिले फाइनेन्स कम्पनी बढिरहेको हुन्छ भने कहिले म्यानुफ्याक्चरिङ कम्पनीहरू बढिरहेको हुन्छ। अब त्यसमा पनि यहाँले रिसेन्टली यो एक हप्ताभित्रैको कुरा सोध्नुहुन्छ भने हाइड्रो पावर र कमर्सियल ब्याङ्कमा अलिकति चार्मिङ बढी देखिएको छ। त्यसको अलावा फाइनेन्स कम्पनीले पनि अहिले रिसेन्ट कुरा गर्दा फाइनेन्स कम्पनीले पनि अल टाइम हाई बनाएको अवस्था चाहिँ हो।
यसैगरी सेयर बजारमा भर्खरै प्रवेश गरेका तथा प्रवेश गर्न चाहने नयाँ लगानीकर्ताहरूका लागि अल टाइम हाई बनाइसकेका कम्पनीहरूको सेयर किन्नका लागि केही विचार गर्नुपर्ने सुझाव दिएका छन्। उनीहरूका अनुसार सेयर मूल्य कम भएका कम्पनीहरूमा बिस्तारै लगानी बढाउँदै लैजाने हो भने सेयर बजारबाट राम्रै आम्दानी गर्न सकिन्छ। साथै कम्पनीहरूको बजार मूल्य घटेको समयमा लगानी गर्ने र मूल्य बढेको समयमा बिक्री गर्दै पुनः सोही क्रम दोहोऱ्याउने हो भने सेयर बजारलाई उत्कृष्ट आय स्रोत बनाउन सकिने सल्लाह दिएका छन्।
मैले अहिले नै अल टाइम हाई बनाइसकेका कम्पनीहरू छान्नुभन्दा पनि सस्तो भइराखेका कम्पनीहरूमा चाहिँ बिस्तारो लगानी बढाउँदै जानुभयो भने फाइदा हुन्छ। र लगानी गर्ने भनेको कसरी भने मसँग 1 लाख रुपियाँ मैले बजारमा चाहिँ लगानी गर्दैछु भने डे वानमा र घटेको दिन पारेर यहाँले 10,000को मात्रै सेयर किन्नुहोस्, बाँकी 90,000 ब्याकअपमा राख्दै जानुहोस् र बिस्तारो त्यसलाई बढाउँदै 10,000, 20,000, 30,000 गर्दै जानुहोस् र बढेको दिन फेरि 10,000, 20,000, 30,000 गरी बेच्दै जानुहोस्। तपाईँसँग ब्याकअप पनि रहिराख्यो र प्रफिट पनि बुक हुँदै गयो। यो स्ट्राटेजी अपनाएर चाहिँ सेयर मार्केटमा लगानी गर्नुभयो भने डेफिनेटली यहाँलाई प्रफिट नै हुने देखिन्छ।
पछिल्लो समय सेयर बजारमा नयाँ लगानीकर्ता भित्रिने क्रम बढ्दो छ। अहिले करिब 42 लाख मानिसहरू सेयर बजारमा आबद्ध भएका छन्। सेयर बजारमा छाएको हरियाली र बढ्दै गएको क्रेजले पनि नयाँ लगानीकर्ताहरूको आकर्षण बढाइरहेको छ। तर नयाँ लगानीकर्ताहरूलाई हल्लाको भरमा नभई कुन कम्पनीको सेयर किन्न लागेको हो सोबारे राम्रोसँग बुझेर लगानी गर्ने र बजार मूल्य बढेको बेला नभई घटेको बेला सेयरमा लगानी बढाउन सके यसबाट फाइदा हुने विज्ञहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।